दैलेखमा 80 अर्ब 70 करोड घनमिटर प्राकृतिक ग्यास भएको पुष्टि। ग्यास उत्पादन भए मुलुक नै आत्मनिर्भर बन्ने, व्यावसायिक उत्पादनले नेपालको आर्थिक भार पनि घट्ने। काठमाडौँमा वायु प्रदूषणसँगै अस्पतालमा श्वास प्रश्वास तथा आँखा सम्बन्धी समस्या भएका बिरामी बढे। स्वास्थ्य बिमा बापत 1 लाख रुपियाँको उपचार सेवा यथावत। कास्की अदालतमा तारिख बुझेर स्याङ्जा लागे रासोपा सभापति रवि लामिछाने। अदालतले न्याय दिनेमा विश्वस्त रहेको भनाई। एक सातापछि काठमाडौँ फर्किए ओली, हामी झापाली अभियान सुरु। संविधान र देश जोगाउन पनि कंग्रेसलाई भोट हाल्नुपर्छ गगन थापाको भनाई। बदलिएको कंग्रेस सबैभन्दा नयाँ सोच भएको पार्टी रहेको तर्क। कंग्रेस एमालेसँग सहकार्य गरिराख्ने तर समीकरण नगर्ने नीति लिएको प्रचण्डको भनाई। देउवा र ओलीसँग भेट्यो भन्दैमा तरङ्गित नहुन कार्यकर्तालाई आग्रह। बेथितिको थालनी गरेको भन्दै रासोपाका एक नेताले पार्टी छोडे। बागलुङमा स्कुल भ्यान दुर्घटना, 24 जना घाइते। महोत्तरीमा खेत जोतिरहेको ट्र्याक्टरले किचेर 2 बालिकाको मृत्यु। बैतडीमा बसको ढोकाबाट खसेर एकजनाको ज्यान गयो। विपक्षीलाई गाली नगरी चुनावी मैदानमा होमिन विश्वप्रकाशको आग्रह। सुरक्षा व्यवस्था चुस्त बनाउन प्रधानमन्त्री कार्कीको निर्देशन। सातै प्रदेशमा एआइजीहरू फिल्डमा उत्रिए। प्रदेशहरूको कार्य सम्पादन मूल्याङ्कनमा सुदूरपश्चिम पहिलो, मध्य प्रदेश अन्तिममा। नेपाली कंग्रेसका महासमिति सदस्य राई र एमालेका भातृ संगठन खेलकुद महासंघका अध्यक्ष श्रेष्ठ रासोपा प्रवेश गरे। लगातार बढेको सुनको भाव बिहिबार तोलामा 100 रुपैयाँले घट्यो, चाँदीको बढ्यो। सुन तोलाको 3,06,500 रुपैयाँमा कारोबार। सेयर बजार 4 दिनपछि बढ्यो। त्रिभुवन विमानस्थल आसपास धरना प्रदर्शन र जुलुस गर्न नपाइने। सुनकोशी मरिनमा ठेकेदारको बैंक ग्यारेन्टी र जमानत बापतको 3 अर्ब 60 करोड जफत हुने। भारतीय कलाकार राजपाल यादवलाई रिहा गर्न अदालतको अस्वीकार, अझै 4 दिन जेलमा बस्नुपर्ने। र टी20 विश्वकपमा नेपालको इटलीसँग लज्जास्पद हार लगायतका थुप्रै देश दुनियाँका काम लाग्ने र महत्त्वपूर्ण खबरहरू पनि प्रस्तुत गर्नेछौँ। नमस्कार, गोर्खाली मिडियाको देशभरको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2082 फागुन 1 गते शुक्रबार, नेपाल सम्बत 1146 सन् 2026 फेब्रुअरी 3 तारिक। आज विश्व रेडियो दिवस। आज पनि हामी देश दुनियाँभरका खबर अपडेटहरू लिएर उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, नयाँ नयाँ अपडेट लगायतका तपाईहरूलाई काम लाग्ने, हेर्नै पर्ने र सुन्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर आएका छौँ। कृपया हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एक लाइक पनि अवश्य गर्नुहोला। साथै यो खबर कुन ठाउँबाट सुन्दै हेर्दै हुनुहुन्छ, आफू रहेको देश अथवा गाउँठाउँ कमेन्टमा मेन्सन गर्न नभुल्नुहोला। आउनुहोस् आजको मुख्य मुख्य खबर सुरु गरौँ। सबैभन्दा पहिले दैलेखमा 80 अर्ब घनमिटर प्राकृतिक ग्यास रहेको पुष्टि भएको शुभ समाचारबाट। दर्शकवृन्द, दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा 80 अर्ब 70 करोड घनमिटर प्राकृतिक ग्यास रहेको पुष्टि भएको छ। चीनको चाइना जियोलोजिकल सर्भे खानी तथा भूगर्भ विभागलाई पठाएको प्रतिवेदन अनुसार उक्त परिणाममा प्राकृतिक ग्यास देखिएको हो। यसको व्यावसायिक उत्पादनको लागि भने वेल टेस्टिङ गर्नुपर्ने विभागले जनाएको छ। यसअघि 112 घनमिटरसम्म ग्यासको भण्डारण हुन सक्ने प्रारम्भिक प्रतिवेदन सार्वजनिक भएको थियो। विभागका प्रवक्ता धर्मराज खड्काले भने, धेरै मात्रामा मिथेन ग्यास छ, ग्यास कस्तो अवस्थामा छ र कुन प्रविधिले निकाल्न मिल्छ भन्ने निर्क्योल गर्न वेल टेस्ट नै गर्नुपर्छ। उत्पादन परीक्षणमा यसअघि ड्रिल गरिएका ठाउँमा अन्य उपकरण प्रयोग गर्नुपर्ने हो कि नै त्यहाँ भएको प्राकृतिक ग्यासलाई केही वस्तुले विस्थापित गर्नुपर्ने हो भन्ने लगायत भण्डारणको वास्तविक विशेष क्षमता परीक्षण हुने भनाइ छ। ग्यासमा भएका तत्त्वको परीक्षण गरेर मात्र व्यावसायिक उत्पादनको चरणमा जाने उनले बताएका छन्। चिनिया टोलीको प्रतिवेदन आएपछि सरकारले वेल टेस्टिङ लगायत दोस्रो चरणको काम गरिदिन चिनिया सरकारलाई अनुरोध गरेको प्रवक्ता खड्काले बताए। दैलेखमा पेट्रोलियम पदार्थ उत्खननको लागि चीनको सरकारी निकाय चाइना जियोलोजिकलले विभिन्न चरणमा सर्वे गरेको थियो भने चाइनाकै इन्जिनियरिङ कम्पनीले 28 वैशाख 2080 देखि करिब 1.5 वर्ष ड्रिलिङ गरेर अध्ययन गरेको थियो। हामीले 4013 मिटरसम्म ड्रिलिङ गरेका थियौँ। विभागका महानिर्देशक दिनेश कुमार नापीले भने त्यसका एक एक मिटरको स्याम्पल परीक्षणको लागि पठाएका थियौँ। अब वेल टेस्ट लगायतका बाँकी प्रक्रियाका लागि दुवै देशका सरकारबीच थप सम्झौता भई काम अघि बढ्नेछ। पेट्रोलियम पदार्थको उत्खननको लागि चैत्र 2072मा चीन र नेपालका प्रधानमन्त्रीबीच द्विपक्षीय समझदारी भएको थियो। फागुन 2076मा खानी तथा भूगर्भ विभाग र चिनिया सरकारको जियोलोजिकल सर्वे कम्पनी बीच अन्वेषण तथा उत्खनन गर्न 2 अर्ब 40 करोड रुपैयाँ सम्झौता भएको थियो। तर कोरोना महामारी, सडक समस्या, जग्गा प्राप्ति लगायतका प्रक्रियाले काम धकेलिएको प्रवक्ता खड्काले बताएका छन्। दैलेखमा ग्यास उत्पादन भए मुलुक नै आत्मनिर्भर बन्ने उद्योग वाणिज्य महासंघका कर्णाली प्रदेशका अध्यक्ष पदमबहादुर शाहले बताए। ग्यासको व्यावसायिक उत्पादन थालिए नेपालको आर्थिक भार घट्नेछ, विदेशी मुद्रा बचत हुनेछ, जसले राष्ट्रिय अर्थतन्त्रमा ठूलो योगदान पुर्याउनेछ। उनले भने, व्यावसायिक उत्पादन भए सरकारलाई ठूलो मात्रामा राजस्व प्राप्त हुनेछ, विदेशी लगानी पनि आकर्षित हुनेछ। व्यावसायिक उत्पादन सुरु भएपछि ठूलो सङ्ख्यामा स्थानीय रोजगारी उपलब्ध हुने र पूर्वाधार विकासमा पनि टेवा पुग्ने उनले बताए। विभागका अनुसार अहिलेसम्म दैलेखको 3 किलोमिटर आसपासका क्षेत्रमा मात्र ड्रिलिङ गरिएको छ। नेपालमा पेट्रोलियम पदार्थ रहेको अनुमान गरिएका यस्ता ठाउँ अझै थुप्रै रहेको बताइएको छ। वायु प्रदूषण बढेसँगै काठमाडौँ उपत्यका आसपासमा श्वास प्रश्वास तथा आँखा सम्बन्धी समस्या भएका बिरामीहरूको सङ्ख्या बढेको छ। केही हप्तादेखि प्रदूषण बढेसँगै श्वास फेर्न कठिनाई, खोकी लाग्ने, आँखा र घाँटी पोल्ने तथा अत्याधिक थकाइ लाग्ने जस्ता लक्षण भएका बिरामी बढेका अल्का अस्पताल पुल्चोककी फिजिसियन डाक्टर रक्षा गौतमले बताए। प्रदूषणका कारण मस्तिष्कघात र हृदयघातको जोखिम बढ्न सक्ने भन्दै डाक्टर गौतमले प्रदूषण बढेको बेला बिहान नहिँड्न सुझाव दिएका छन्। बिहानको समयमा प्रदूषणका कणहरू जमिनको सतह नजिकिएर थुप्रिएर बस्ने र जाडोले रगतका धमनी खुम्चिएका हुने भएकाले मस्तिष्कघात र हृदयघातको जोखिम बढ्ने उनको तर्क छ। बालबालिका, वृद्ध वृद्धा, गर्भवती महिला र दीर्घरोगीहरू उच्च जोखिममा रहेको भन्दै डाक्टर गौतमले अत्यावश्यक बाहेक घरभित्रै बस्न र मास्कको प्रयोग गर्न सुझाव दिएका छन्। पछिल्ला केही हप्तादेखि काठमाडौँ उपत्यकाको वायु प्रदूषण मापन सूचक QI 150 भन्दा माथि छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार QI 150 भन्दा माथि पुगेपछि सबैको लागि अस्वस्थ मानिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जिल्ला अदालत कास्की पुगेर तारिख बुझेका छन्। अदालतमा विचाराधीन सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दामा लामिछानेले तारिख बुझेका हुन्। लामिछानेलाई पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको रकम हिनामिना गरेको आरोप छ। सहकारीमा सर्वसाधारणले बचत राखेको रकम गैरकानुनी रूपमा गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर ग्यालेक्सी टेलिभिजन चलाएको भन्दै उनी विरुद्ध सहकारी पीडितले जाहेरी दिएका थिए। तारिख बुझेर लामिछानेले चुनावी प्रचारका क्रममा स्याङ्जा पुगेका छन्। उनी स्याङ्जाका विभिन्न स्थानमा घन्टी अभिवादन कार्यक्रममा सरिक हुने रासोपाका नेताहरूले बताएका छन्। चुनावी अभियानमा बुधबार पोखरा आएका लामिछाने बिहिबार अदालतमा तारिख बुझेर स्याङ्जा लागेका हुन्। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा रविलाई कास्की प्रहरीले 84 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गरेको थियो। सहकारीका मुख्य सञ्चालक एवं गोर्खा मिडिया प्रणालीका अध्यक्ष जीवी राई भने अझै फरार रहेका छन्। यस्तै लामिछानेले आफूमाथि लागेका अभियोगमा अदालतले न्याय दिने विश्वास जनाएका छन्। सबैले न्याय अदालतबाटै पाउने भएकाले कानुनी र अदालती प्रक्रियालाई आफूले सदैव सम्मान गर्ने उनले बताएका छन्। एक सातासम्म आफ्नो निर्वाचन क्षेत्र झापा 5 का मतदातालाई भेटेपछि एमाले अध्यक्ष केपी शर्मा ओली काठमाडौँ फर्किएका छन्। उनले कमल गाउँपालिकाका सबै ओडाका मतदाताहरूसँग भेटघाट गरेका छन्। यसअघि उनी गत माघ 5 गते पनि निर्वाचन क्षेत्र आएका थिए। ओली झापा आएसँगै ओलीले सार्वजनिक मञ्चमा भन्दा अनौपचारिक कार्यक्रममा समय बिताएका थिए। उनले भेटघाटका क्रममा मतदाता र शुभेच्छुकहरूसँग भने, झापालाई नै मैले मत लिने मात्र ठाउँको रूपमा कहिले हेरिन, सोचिन। सुख दुःखमा जहिल्यै झापाली सँगै रहे। ओली झापामा बसेसँगै हामी झापाली अभियान सुरु भएको छ। यस क्षेत्रमा क्याफे, होटल, रेस्टुरेन्टमा हामी झापालीका स्टिकर टाँसिएका छन्। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले संविधान, व्यवस्था र देश जोगाउन पनि कंग्रेसलाई भोट हाल्नुपर्ने बताएका छन्। चुनावी अभियानकै क्रममा सुनसरी 4 पुगेका थापाले कंग्रेस बाहेकका दललाई मत हालेर संविधानले दिएका अधिकारहरू जोगाउन नसकिने बताएका हुन्। यो निर्वाचनको परिणामबाट प्राप्त गर्ने शक्तिको आधारमा संविधान पनि जोगाउनुपर्छ, व्यवस्था पनि जोगाउनुपर्छ, देश पनि जोगाउनुपर्छ। उनले भने, संविधानले दिएको अधिकारहरू जोगाउन कंग्रेस बाहेकका आजको मितिमा अरू कुनै पनि पार्टीले सक्दैनन्। बदलिएको कंग्रेसले गरेको संकल्पलाई जनताले विश्वास गर्ने पनि उनले बताए। देशमा सबैभन्दा पुरानो पार्टी नेपाली कंग्रेस हो, त्यसमा हामी गौरव गर्छौं। सभापति थापाले भने, देशको सबैभन्दा नयाँ सोच भएको पार्टी पनि कंग्रेस नै हो।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले एक्लै चुनावी प्रतिस्पर्धामा उत्रिँदा कार्यकर्तामा उत्साह पैदा भएको बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीले बागलुङमा आयोजना गरेको चुनावी लक्षित कार्यकर्ता प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले यसपटक कंग्रेस र एमालेसँग समीकरण नगर्दा सिङ्गो पार्टी पंक्तिमा उत्साह छाएको महसुस गरेको बताए। कंग्रेस एमालेसँग मिल्ने गल्ती नगर्दा 77 जिल्लामा नै पार्टीका नेताहरू खुसी र उत्साहित भएर सक्रियताको साथ जनतामाझ पुग्ने, उनीहरूका गुनासा सुझाव सुन्ने, कमी कमजोरी स्वीकार्ने र गल्ती नदोहोर्याउने प्रतिबद्धता गर्ने वातावरण मिलेको छ। उनले भने, तपाईहरू पनि यहाँ खुसी नै भएको देखे मैले। केमा खुसी भने पार्टीले अहिले कंग्रेस र एमालेसँग समीकरण गरेन, आफ्नै खुट्टामा एक्लै चुनाव लड्ने भनेर आँट गर्यो भन्नेमा। सामाजिक सञ्जालमा मिल्न लाग्यो रे भन्ने आउँछ, तपाईहरू झसङ्ग हुनुहुन्छ होला हैन, नेतृत्वले फेरि खुट्टा छाड्छ कि क्या हो भनेर। म दृढताको साथ भन्न चाहन्छु, हामी कसैसँग पनि यो पटक समीकरण गर्नेवाला छैनौँ, गर्दैनौँ। शेरबहादुर देउवा र केपी ओलीसँग भेट्न गयो भन्दैमा तरङ्गित नहुन कार्यकर्तालाई आग्रह पनि गरेका छन्। प्रचण्डले म्याग्दीको बेनीदेखि ढोरपाटन हुँदै रुकुम जोड्ने सडकलाई मध्य पहाडी लोकमार्गको वैकल्पिक सडक बनाउने र 6 वर्ष अघि हिमाली जिल्लामा सूचीकृत म्याग्दीमा हिमाली जिल्ला अनुसारको सेवा सुविधा कार्यान्वयनमा ल्याउने पनि प्रतिबद्धता जनाएका छन्। बागलुङको मध्य पहाडी राजमार्गबाट स्कुल भ्यान खसेको छ। बागलुङ नगरपालिका 1 रामरेखामा सञ्चालित न्यू एभरेस्ट एकाडेमी स्कुलको विद्यार्थी बोकेको भ्यान लोकमार्गदेखि रातमाटा जाँदै गर्दा दुर्घटना भएको हो। दुर्घटनामा 24 जना घाइते भएको प्रहरी उपरीक्षक तिलक भारतीले जानकारी दिएका छन्। घाइतेहरू मध्येको 4 जनाको अवस्था गम्भीर रहेको भारतीले बताएका छन्। घाइतेहरूको उद्धार गरी धौलागिरी अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नेता प्रणय शमशेर राणाले पार्टी परित्याग गरेका छन्। राणाले बिहिबार महामन्त्री कविन्द्र बुर्लाकोटीलाई सम्बोधन गरेर पत्र पठाउँदै पार्टी सदस्यताबाट राजीनामा दिएको उल्लेख गरेका छन्। राणाले राजीनामा पत्रमा लेखेका छन्, सबै व्यथितिका बावजुद मुखदर्शक भएर पार्टीमै रहिरहन मेरो विवेक र इमानले नमानेका कारण आजको मितिबाट राष्ट्रिय स्वतन्त्र पार्टीको सम्पूर्ण जिम्मेवारीबाट राजीनामा गरेको बेहोरा जानकारी गराउन चाहन्छु। आन्तरिक अभ्यास सही ढङ्गले नगर्ने पार्टीले भोलि सरकारमा गएर उत्कृष्ट काम गर्छ भन्ने विश्वास आफूले गर्न नसक्ने र अन्धभक्त गर्न पनि नचाहेको उनको तर्क छ। सीमित केही बोल्ने साथीहरूको हविगत आम नेपालीहरूलाई थाहा नै भइसकेको छ। सुशासन, जवाफदेहिता, आर्थिक पारदर्शिता अब पार्टीको नारामा मात्र सीमित रहेको छ, अभ्यासमा फिटिकै छैन, उनले आरोप लगाएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र आसपासका क्षेत्रमा कुनै पनि प्रकारका प्रदर्शन, जुलुस, भेला तथा र्याली गर्न रोक लगाएको छ। पछिल्ला राजनीतिक गतिविधि र प्रदर्शनका सन्दर्भमा शान्ति सुरक्षा अवस्थालाई सुदृढ तुल्याउँदै चुनावको लागि उपयुक्त वातावरण कायम गर्न यस्तो अवस्था गरेको प्रशासनले निकालेको सूचनामा उल्लेख गरिएको छ। केही समूह तथा राजनीतिक दलबाट विमानस्थल क्षेत्र र आसपास प्रदर्शन, भेला तथा र्याली गर्ने भनी सामाजिक सञ्जाल मार्फत प्रचार प्रसार भएको प्रति प्रशासनको गम्भीर ध्यानाकर्षण भएको सूचनामा उल्लेख गरिएको छ। यस्ता कार्यक्रम गर्नु अघि प्रशासनको पूर्व स्वीकृति लिनुपर्ने व्यवस्था रहे पनि अहिलेसम्म कसैले अनुमति नलिएको सूचनामा उल्लेख गरिएको छ। विमानस्थल जस्तो अति संवेदनशील ठाउँको सुरक्षा व्यवस्था मजबुत बनाइएको प्रशासनले जनाएको छ। प्रशासनले विमानस्थल आसपासका सार्वजनिक सडक तथा क्षेत्रमा यातायात सञ्चालन र नागरिकको आवत जावतमा अवरोध पुग्ने गरी कुनै पनि प्रकारका जुलुस, प्रदर्शन, हडताल, घेराउ वा भेला नगर्न आग्रह गरेको छ। सामाजिक सञ्जाल मार्फत यस्ता गतिविधिमा सहभागी हुन प्रेरित गर्ने वा उक्साउने कार्य नगर्न समेत चेतावनी दिएको छ। सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजनाका निर्माण व्यवसायीको पक्षमा जारी अन्तरिम आदेशलाई खारेज गर्दै सर्वोच्च अदालतले जमानत जफतको बाटो खोलिदिएको छ। यो आदेशले ठेक्का लिने कम्पनी पटेल रमण जेभीले कार्य सम्पादन जमानत र अग्रिम भुक्तानी बापत राखेको 3 अर्ब 60 करोड रुपैयाँ बैंक ग्यारेन्टी जफत हुने भएको छ। निर्माण व्यवसायीबाट पहिलो पटक अग्रिम कार्य सम्पादन जमानत बापतको यति ठूलो रकम जफत गर्न लागि पूर्व सचिव देवेन्द्र कार्कीले बताए। यसअघि यति ठूलो रकम बैंक ग्यारेन्टी मार्फत जफत भएको थिएन। उनले भने, अदालतको यो निर्णयले निर्माण व्यवसायीलाई क्षमताभन्दा बढी ठेक्का लिन नहुने र गर्न सक्ने कामको मात्र ठेक्का लिनुपर्छ भन्ने नजिर कायम गरेको छ। उनका अनुसार जेभी जोइन्ट भेन्चरमा ठेक्का भएकाले दुवै कम्पनीले वहन गर्नुपर्दछ। निर्माण व्यवसायीले ठेक्का लिने बेलामा एकपटक मैले यो काम गर्न सक्छु कि सक्दिनँ भनेर सोच्नुपर्ने उनको सुझाव छ। ग्यारेन्टी राख्ने बैंकहरूमा global IME, Prabhu, Machhapuchhre, prime commercial र कुमारी बैंक रहेका छन्। आयोजनाको सुरुङ खन्ने काम सकेर पानी परीक्षण गरिसक्दा पनि छुट्टै ठेक्का भएको बाँध निर्माण सहितका काम नसकिएपछि आयोजनाले ठेक्का तोड्ने प्रक्रिया अघि बढाएको थियो। आयोजना कार्यालयले 25 कार्तिकमा बाँध, विद्युत गृह सहितका संरचनाको काम नभएपछि पटेल रमण जेबीसँग ठेक्का तोड्ने निर्णय गर्दै 15 दिने सूचना जारी गरेको थियो। आयोजनाले ठेक्का सम्झौता रद्दको प्रक्रियासँगै पटेल जेभीले कार्य सम्पादन जमानत बापत राखेको 2 अर्ब 60 करोड र अग्रिम भुक्तानीको 1 अर्ब 20 करोड सहित 30 अर्ब 60 करोड रुपैयाँ बैंक ग्यारेन्टी जफत प्रक्रिया अघि बढाइएको थियो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका तत्कालीन मन्त्री कुलमान घिसिङ लगायतलाई विपक्षी बनाएर पटेल रमणले आयोजनाको उक्त निर्णय विरुद्ध 9 मङ्सिरमा सर्वोच्चमा रिट दायर गरेको थियो। नेपाल टेलिकमले चालु आर्थिक वर्ष 2082-83 को दोस्रो त्रैमासिक अवधिको वित्तीय विवरण सार्वजनिक गरेको छ, जसअनुसार कम्पनीको खुद नाफामा उल्लेख्य गिरावट देखिएको छ। राजस्व र मुनाफामा प्रभाव घट्नुको मुख्य कारण भाइबर, वाट्सएप जस्ता ओटिटी सेवाहरूको बढ्दो प्रयोग रहेको नेपाल टेलिकमले जनाएको छ। यो सेवाको कारण अन्तर्राष्ट्रिय आगमन कल र कम्पनीको समग्र भोइस तथा एसएमएस सेवाको आयमा नकारात्मक असर परेको छ। दिल्ली हाइकोर्टले बिहिबार अभिनेता राजपाल यादवलाई जमानतमा रिहाई गर्न अस्वीकार गरेको छ। चेक बाउन्स मुद्दाको सुनवाई हेर्दा हेर्दैमा सकिएको हो। इजलासले अभिनेता पक्षका वकिलको अनुरोधमा जमानत निवेदनमाथिको सुनवाई सोमबारसम्मको लागि स्थगित गरेको हो। प्रतिवादीलाई नोटिस समेत जारी गरेको छ। अदालतले त्यसपछि मुद्दाको सुनवाई सोमबारसम्मको लागि स्थगित गरेको छ। यसअघि अदालतले यादवलाई कडा टिप्पणी गरेको थियो। अदालतले स्पष्ट शब्दमा भनेको थियो, तपाईँ जेल जानु पर्नाको कारण भनेको तपाईँले आफ्नो बाचा पूरा नगर्नु हो। यो सँगै यादवले तिहाड जेलमा थप 4 रात बिताउनु पर्ने भएको छ। यो मुद्दा सन् 2010मा बनेको अतापत्ता लापत्ता फिल्म निर्माणको लागि मुरली प्रोजेक्ट प्राइभेट लिमिटेडबाट लिएको ऋणसँग सम्बन्धित हो। र टी20 विश्वकप अन्तर्गत नेपालले लगातार दोस्रो हार बेहोरेको छ। बिहिबार सम्पन्न खेलमा नेपाल इटलीसँग 10 विकेटले पराजित भएको हो। नेपालले दिएको 124 रनको सामान्य लक्ष्य इटलीले 12.4 ओभरमा विकेट नगुमाई भेटायो। इटलीको सहजितमा जस्टिन मोस्का र एन्थोनी मोस्काले शानदार प्रदर्शन गरे। टस हारेर पहिले ब्याटिङ थालेको नेपाल 19.3 ओभरमा 123 रनमै अल आउट भयो। आरिफ शेखले 27, रोहित पौडेलले 23, आसिफ शेखले 20, दिपेन्द्र सिंह ऐरीले 17, करण केसी 18 रनमा अभिजित रहँदा अन्य ब्याट्सम्यानले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। कुशल भुर्तेलले 5, लोकेश बम र गुलसन झाले 3-3 रन बनाउँदा नन्दन यादवले खाता पनि खोल्न सकेनन्। यसअघिको खेलमा नेपाल इङ्ल्यान्डसँग 4 रनले पराजित भएको थियो। लगातार दोस्रो हारसँगै नेपालको सुपर 8को सम्भावना पनि कठिन बनेको छ। संस्करणको डेब्यू टोली इटालीले भने पहिलो जित हात पार्दै खाता पनि खोलेको छ। अवस्था आजलाई गोर्खाली मिडियाको देश दुनियाँको खबर सकिएको छ। निरन्तर अपडेटको लागि हामीलाई सब्सक्राइब गर्दै नजिकै रहेको बेल आइकन पनि दबाउन नभुल्नुहोला। तपाईँ हाम्रो भेट फेरि अर्को दिनभरको खबरमा हुने नै छ। यहाँहरूको आजको दिन शुभ रहोस्। हवस् त नमस्कार।